भन्न चाहन्छु, बालेन शाहले यो जय महाकाल युवा समूह के हो
बालेन आऊ, पशुपति बचाऊ, पशुपति सिद्धाउन लाए।
पार्टीका व्यक्ति खारिज गर। यो भीमे छ यहाँको सिक्युरिटीको प्रमुख, यसले भिखारीसँग पैसा लिन्छ, भिखारीसँग पैसा।
हो, यही हो चोर।
यो हप्ता उठाउने मान्छे हो।
हप्ता उठाउनेवालाहरू छन्
पशुपतिमा गाँजा तस्करी गर्ने यही भीमे हो, यहाँ केटाहरू आएर।
छ नि, यहाँ छ एउटा।
यो माओवादी हो, यो कार्यकारी माओवादी हो, यसलाई निकाल्नुपर्छ।
लगायो।
ओए दले, ओए दलाल भ्रष्टाचारी, ओए डोले दलाल, ओए पशुपति विकास कोषको दलाल,
अब तैँले पनि
पशुपतिको
ओए भरौटेहरू यहाँ आऊ। पशुपति विकास कोष याद गर, पशुपति विकास कोषलाई बहुत भारी पर्छ, धेरै आमा बुवाको मुखी मारेछ।
नाम छ यसको चन्द्र सुभाष नाम छ। न एउटा प्रकाश छ न एउटा बासना छ। यो घरमा बसेर मिठो मिठो मासु भात खाने अनि आएर यहाँ पशुपतिको म वैदिक
ओए कार्यकारी प्रमुख, ओए यहाँ आइज।
गरिबले खाएको देख्न नसक्ने
सनातनको मान्छे हो भन्ने यो
ओए कार्यकारी प्रमुख यहाँ आऊ।
लाने।
यसलाई अप्ठ्यारो छ। आज हामी सामाजिक सञ्जालमा हामी भन्न चाहन्छौँ यसलाई गाह्रो छ।
ओए तेरो छोराछोरीलाई पुगेन पैसा, पशुपति नै लुटेर खान हो।
विकास कोष खारेज गर,
किन हो खास भनिदिनु न।
कुरा गरौँला है। किन हो यो अवैध भन्ने ठाउँमा किन भन्ने प्रश्नै उठ्दैन।
यो पशुपति विकास कोषमा यहाँ हेर्नुहोस्, बाहिरबाट कोही आयो भने 1100, 1500, 2500, 5000 लिन्छन् यिनीहरूले।
विकास कोष खारेज गर।
यही हो पशुपति विकास कोषको।
कमिसन नपाएर यसो गरेका।
पशुपति विकास कोषलाई खारिज गर, पशुपति विकास कोष।
बल जफ्ती गर्नुभयो भन्दैछन् उनीहरू।
बलजफ्ती होइन, हामीले सामान सार्ने काम यहाँले क्यामेरामा कैद गर्न सक्नुहुन्छ। हामीले अनुरोध हिजो अस्ति पनि गरेका छौँ, आज पनि गरेका छौँ होइन।
यो कार्यकारी माओवादी हो, सबैलाई यो भीमे, यो कार्यकारी सुभाष चन्द, यो स्वतन्त्र होइन, यो माओवादी हो।
सुभाष भन्ने मान्छेलाई यही हो सुभाष भन्ने मान्छे।
यसले छोड्न पर्छ पशुपति विकास कोष। हामी पशुपति विकास कोष खारिज गर्न चाहन्छौँ।
कमिसन दिएन भनेर यसो गरेको हो।
यदि खारिज भएन भने आज हेर्नु, हामी 10 जनाको लागि यहाँ 4000 जना सेना लिएर आएको छ।
यति त बुझ्नुभयो तपाईँहरूले, पत्रकार मित्रहरू, तपाईँहरूले बुझ्नुहोस्। यहाँ कमिसन माग्यो नि त हो, तर कमिसन दिएनौँ हामीले, उठाएको हो, हामीलाई थाहा छ नि त।
यी नपुंसक हो पशुपति विकास कोष र यो कार्यकारी
तर अब
कमिसन दिँदैनौँ हामी,
सिक्युरिटी सब चोर फटामा पैसामा बिकेका छन्।
अहिले हामीलाई निकालियो, हजुरहरू सबै पत्रकार मित्रहरूले पनि खिच्नु भएको छ र अहिले भर्खरै बिहानको हामीले अभियान सिधाइसक्यौँ र तपाईँहरू भरे बेलुका पनि आउनुहोला। यहाँ कतिजना नागरिकहरू खाना खान आउनुहुन्छ, तपाईँहरू त्यो पनि खिचिदिनु होला।
फेरि खुवाउँछौँ हामी यहाँ,
यो जनतालाई तपाईँ पत्रकारहरू भनेको मित्रहरू चौथो अङ्ग,
यहीँ खुवाउने हो। कति दिनसम्म बस्दो रहेछ यो।
किन बल जफ्ती गर्नुभयो कि के हो यो?
नमस्ते नमस्ते। अहिले हामी व्यस्त छौँ, काम गर्न दिउँ, पछि कुरा गरौँला है।
किन हो खास भनिदिनु न।
किन हो यो अवैध भन्ने ठाउँमा किन भन्ने प्रश्नै उठ्दैन होइन।
हो, अवैध हो यो।
हामीले अहिले काम गर्दैछौँ, काम गर्न दिउँ। अब अवैध, नितान्त अवैध, यो हामी काम सक्छौँ अनि कुरा गर्छौँ, कृपया है।
हजुर हजुर हजुर, यो क्लियर गर्दै हुनुहुन्छ तपाईँहरू।
यो क्लियर हुन्छ, यो भवन पुरै क्लियर हुन्छ
तर यो महाकाली युवा समूहले त फेरि अटेर गर्दैछ, उनीहरू भन्दैछन्।
होइन। अटेर कानुनको पालना सबैले गर्नुपर्छ।
हो,
हेर्नुहोस्, कानुन कसैले हातमा लिनु हुँदैन, जबरजस्ती लिन्छ भने त्यो सजायको भागी हुन्छ। हामी त्यसमा विचलित हुँदैनौँ।
यो देशमा चौथो अङ्ग हुनुहुन्छ।
अब त छोड्नै भएन झन्, अब छोडिँदैन हामी यहाँ,
साँच्ची नै हामी एकचोटि जुटौँ, यो मानवताको अभियानमा एकचोटि
अब कहाँ खुवाउनुहुन्छ, कता खुवाउनुहुन्छ?
यहीँ खुवाउँछौँ हामी, दिनैभरि बस्छन् यिनीहरू।
अब हामी यहाँ नखुवाए पनि हामी रोडतिर खुवाउँछौँ, हामी रोडतिर भए पनि खुवाउँछौँ, किनकि एक दुईजना चुतियाहरूले नराम्रो सोच गरेर हामी मान्छे मर्न दिन्नौँ।
हजुर,
हामी मान्छे बाँच्न पाउने अधिकार सबैको छ।
पेटीमा खुवाउँछौँ हामी, सडक पेटीमा खुवाउँछौँ भात।
हामी रोडमा पनि ल्याएर हामी आफ्नो घरबाट पकाएर लिएर आयो भए पनि हामी उहाँहरूलाई खुवाउँछौँ।
कमिसन दिएन भनेर यसो गरेको यही कुरो।
यिनीहरूले हामीसँग कमिसन मागिराखेका थिए।
हामीसँग पैसा थिएन भनेर यसो गरे हो।
हामीले कमिसन दिँदैनौँ, भत्कायोस् बरु कमिसन दिँदैनौँ,
पशुपति विकास कोषले कमिसन सँगसँगै
कमिसन दिँदैन,
किन
हामीलाई यहाँ हुनुहुन्छ
कमिसन माग्नु गर्नु पर्दैन,
कमिसन मागेको थियो कि थिएन भनिदिनु न।
कार्यकारी प्रमुख हुनुहुन्छ जो
कमिसन दिँदैनौँ हामी यहाँ।
उहाँले नै हो यो सब गरेको। यो
बल जफ्ती गर्नुभयो भन्दैछन् उनीहरू।
बलजफ्ती होइन, हामीले सामान सार्ने काम यहाँले क्यामेरामा कैद गर्न सक्नुहुन्छ। हामीले अनुरोध हिजो अस्ति पनि गरेका छौँ, आज पनि गरेका छौँ होइन।
हो हो,
हामी सामान सार्दैछौँ, सहजीकरण गर्दैछौँ, उहाँहरूको सामान नोक्सान नहोस् भनेर हामी सहजीकरण गर्दैछौँ।
हजुर
हेर्नुहोस्, हाम्रा सुरक्षाकर्मीहरू सामान सारिराख्नु भएको छ, तर उहाँहरूले अटेर गरेको कारणले गर्दा यो घटना घटेको हो।
हजुर
सामान उहाँहरूले आफै सारिदिनु भएको भए त हुन्थ्यो नि।
हजुर, हवस् हवस्, धन्यवाद छ, धन्यवाद छ।
त्यो हामी गर्दैछौँ, कृपया हामीलाई काम गर्न दिनु।
विष्णुप्रसाद जोशी एसपी साहब प्रमुख हुनुहुन्छ, महानगर प्रहरी बलको प्रमुख लगायत महानगरको ठुलो टिम रहेको छ नगर प्रहरी हामी देखिरहेका छौँ। दर्शकवृन्द, यो संरचना जुन कतिपय अवैध संरचनाहरू छ, पशुपति क्षेत्र विकास कोषले हटाउन भनेर अनुरोध गरिसकेपछि, महानगरपालिकाको सहयोग मागिसकेपछि महानगर प्रहरी बल खटेको छ र डोजर चलेको छ। यो दृश्य हामी देखिरहेका छौँ।
पार्टीका झोलेहरूले
पार्टीका छोरीहरू हुनु भएन।
बालेन शाहले भन्नुभएको थियो कि कुनै पार्टीको नियुक्ति हुँदैन भन्दाखेरि यो सुभाष चन्द्र भन्ने अहिलेको जो कार्यकारी आउनु भएको छ उहाँ माओवादीको,
बालेन शाहले उहाँ माओवादीको उहाँलाई
उहाँ किन अहिले
उहाँ कहिले, उहाँ कति भयो आउनुभएको?
कालो मोसो लाएर निकाल्नुपर्छ यहाँबाट।
4-5 दिन भयो, 4-5 दिन भयो।
फटा चोरहरू
र अब यो युवाहरूले चाहिँ साँच्ची नै जनताहरूलाई सुरक्षा गर्यो भने त जनताहरूले यो युवाहरूलाई अगाडि बढाउला नै भनेर यिनीहरूले
धेरै भारी पर्छ है पशुपति विकास कोष।
हो, अब
आज यो देशमा
तिमीहरूले कमाइ खाने भाँडोलाई हामी विरोध गर्यो भनेर निकाले होइन।
वास्तवमा अब अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारले वास्तविक सूचना पायो भने एक्सन लिन्छ नि त, भनिदिनु न के के छ यहाँ विक्लिजी, के के छ?
हो बालेन शाहलाई हामी भन्न चाहन्छौँ, तपाईँ साँच्ची नै तपाईँ बालेन शाह।
बालेन आऊ, पशुपति बचाऊ भन्नु पर्यो। अब।
जो मानवताको बाटोमा आज हामी 42वटा जिल्लामा वैधानिक रूपले दिन दुखी अशक्त असहाय आमा बुवालाई दैनिक रूपमा बिहान बेलुका भोजन वितरण गर्दाखेरि आज पशुपति विकास कोषले मेरो कमाई खाने भाँडोमा किन लात हानिस् भनेर हामीलाई निकालेको छ। के यो तपाईँहरूलाई राम्रो लाग्छ?
हजुर।
मानवता बचाउ अभियानमा हामीले गरेको कार्यमा पशुपति विकास कोषका यी भरौटेहरूले खान नपाएर, यिनीहरूले पैसा खान नपाएर हामीलाई भनेको र यिनीहरूले पैसा सबैसँग, पाकेटमारसँग, भिखारीसँग, सबैसँग लिएर हप्ता उठाइरहेछन्।
भ्रष्टहरूको कारण यस्तो भएको हो। विकास कोष खारेज नगरिकन यो पशुपति बन्दैन। विकास कोष भ्रष्टाचारको अखडा हो भन्ने।
म।